नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले नेपाली काङ्ग्रेसका स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको स्मृति दिवसको अवसर पारेर दुईजना अतिथिसँग कुरा गर्न गइरहेका छौँ। कार्यक्रमको पहिलो खण्डमा हामीसँग स्वर्गीय गिरिजाप्रसाद कोइरालाको बारेमा कुरा गर्न अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ। यसअघि हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डेसँग समय लिएका थियौँ, तर उहाँले अन्तिम समयमा आएर फोन अफ गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङसँग कुराकानी गर्न गइरहेका छौँ पहिलो खण्डमा भने दोस्रो खण्डमा गिरिजाप्रसाद कोइरालाको बारेमा डकुमेन्ट्री निर्माण गर्नुभएका पत्रकार जगत नेपालसँग कुराकानी गर्न गइरहेका छौँ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको आज आठौँ स्मृति दिवस हो। नेपाली राजनीतिका शीर्ष व्यक्तित्व एवं जारी शान्ति र संविधान निर्माण प्रक्रियाका सूत्रधार कोइरालाको 2066 साल चैत्र 7 गते निधन भएको थियो। नेपाली राजनीतिमा सबैभन्दा बढी ताली र गाली खाँदै अन्त्यमा नायकको उपाधि पाउनुभएका कोइरालाकै अग्रसरतामा सशस्त्र हिंसामा रहेको माओवादी पार्टीलाई शान्ति र प्रजातन्त्रको मूल बाटोमा ल्याएको थियो। 2046 पछि नमरुन्जेल नेपाली राजनीति आफ्नै वरिपरि घुमाउन सफल कोइराला सुरुतिर कम्युनिस्टप्रति कडा आलोचक बने पनि जीवनको उत्तरार्धमा तिनै कम्युनिस्टसँग सहकार्य गर्न पुग्नुभएका थियो। आफ्नो राजनीतिक जीवनलाई नै दाउमा राखेर माओवादीलाई शान्ति प्रक्रियामा ल्याएका कोइरालाको अडानले नै संसद पुनर्स्थापना हुँदै मुलुकबाट राजतन्त्रको अन्त्य गरायो। नेपाली राजनीतिलाई आफू अनुकूल बनाउन सफल कोइरालाको निधनपछि काङ्ग्रेसले खासै जनप्रिय काम गर्न सकेको छैन। यति बेला पार्टीमा गुट उपगुट मात्रै होइन, काङ्ग्रेसभित्रै चुनावमा खुलेआम अन्तर्घात हुँदा पनि काङ्ग्रेसले कारबाही गर्ने र पार्टीलाई संस्थागत गर्न सकेको छैन। यस्तो अवस्थामा गिरिजाले देखाएको बाटो काङ्ग्रेसले पक्रन किन नसकेको? आन्तरिक लडाइँले काङ्ग्रेस कहाँ पुग्न सक्ला? यिनै विषयमा केन्द्रित रहेर हामी कुरा गर्न गइरहेका छौँ। पहिलो खण्डका अतिथि हुनुहुन्छ कल्याण गुरुङ, उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार तथा स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आज गिरिजाप्रसाद कोइरालाको स्मृति दिवस, अहिलेको काङ्ग्रेसले गिरिजालाई कसरी सम्झेको छ?
नेपाली कङ्ग्रेसका पूर्व पार्टी सभापति, यो देशका पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको स्मृति दिवसको अवसरमा सबैभन्दा पहिले उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र स्वर्गीय गिरिजाप्रसाद कोइराला लामो समय लोकतन्त्रको लागि, यो देशमा लोकतन्त्र पुनर्बहाली गर्नको लागि सङ्घर्षशील एउटा नेता हुनुहुन्थ्यो, जसले आफ्नो दृढ अडान राखेर र विभिन्न समयमा विभिन्न राजनीतिक दलहरूसँग वार्ता संवाद जारी राखेर र विभिन्न त्यो तत्कालीन परिस्थितिमा विभिन्न कठिन समयमा पनि नेपाली कङ्ग्रेसको जुन दियो छ त्यो दियोलाई अझ प्रज्वलित पारेर नेपालमा लोकतन्त्रको पुनर्बहाली गराउन सशक्त भूमिका निर्वाह गर्नुभयो। त्यसै गरी त्यत्रो विद्रोह भएको जुन सशस्त्र विद्रोह थियो यो मुलुकमा, त्यसलाई वार्ताको प्रक्रियाबाट शान्ति वार्ता मार्फत चाहिँ एउटा शान्तिपूर्ण वातावरणमा उनीहरूलाई जुन राजनीतिको मूलधारमा ल्याउन सफल हुनुभयो। यसले के देखाउँछ भने स्वर्गीय गिरिजाप्रसाद कोइरालाको लोकतन्त्रप्रतिको आस्था निष्ठाले उहाँलाई यत्रो लामो समयसम्म सङ्घर्ष गर्नलाई प्रेरित गर्यो, जुन सङ्घर्षको कारणले आज हामी नेपालीले आज लोकतन्त्र पाएका छौँ यो देशमा र शान्तिपूर्वक कम्तीमा एक आपसमा बसेर वार्ता छलफल गर्ने वातावरण चाहिँ पाएका छौँ।
तपाईँले यसरी भन्नुभयो, गिरिजाले आफ्नो राजनीतिक जीवनभरि सङ्घर्ष पनि गर्नुभयो र पार्टीलाई समय सुहाउँदो बाटोमा हिँडाउनु पनि भयो। उहाँ जीवित रहन्जेल नेपाली काङ्ग्रेस नेपाली राजनीतिको केन्द्रमा थियो, तर अहिले अलिक कर्णमा पुगेको जस्तो लाग्दैन?
समय अनुसारको कुरा हो। उहाँ त्यति बेलाका नेताहरू स्वर्गीय गणेशमान सिंह, स्वर्गीय कृष्णप्रसाद भट्टराई, स्वर्गीय गिरिजाप्रसाद कोइरालाको आफ्नै एउटा राजनीतिक उचाइ थियो, जुन राजनीतिक उचाइ राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाली कङ्ग्रेसभित्र उहाँहरूको गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाको जुन उचाइ थियो, त्यसै गरेर वामपन्थी आन्दोलनतिर हेर्ने हो भने मनमोहन अधिकारी, स्वर्गीय मनमोहन अधिकारीको पनि आफ्नै एउटा व्यक्तित्व थियो, आफ्नै उचाइ थियो। र गिरिजाप्रसाद कोइराला को जुन उचाइ थियो, त्यो व्यक्तित्व थियो, त्यो व्यक्तित्व राष्ट्रिय स्तरमा पनि एउटा उँचो व्यक्तित्व थियो र अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँहरूलाई एउटा सबै अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले मान्ने र स्वीकार्ने स्थिति थियो। आज जुन उहाँहरूले आस्था र निष्ठाको राजनीति गर्नुभयो, उहाँहरूलाई कसैले औलो ठाडो गर्न सकेनन्, कसैले के छ भने भन्न सकेनन्। उहाँहरूको आस्था निष्ठामाथि कसैले पनि प्रश्न चिन्ह उठाउन सकेनन्। उहाँहरू आफ्नो आस्था निष्ठामा यति अडिग हुनुभयो कि निरन्तर 2003 सालदेखि निरन्तर आफ्नो मृत्यु को के भन्छ क्षणसम्म निरन्तर यो देशको लागि, लोकतन्त्रको लागि आफ्नो आस्था निष्ठापूर्वक उहाँहरू लागिरहनुभयो। र यसरी लाग्नुभयो कि उहाँहरूलाई केही पनि चाहिएन। उहाँहरूले कहिले सम्पत्तिको मोह गर्नु भएन, उहाँहरूले कहिले सत्ताको मोह गर्नु भएन, उहाँहरूले कहिले परिवारको कुनै परिवारको व्यक्तिलाई चाहिँ माथि उठाउँ भनेर मोह गर्नु भएन। उहाँहरूले आफ्नो सम्पूर्ण जीवन, सम्पूर्ण समय यो देशको लागि, यो लोकतन्त्रको लागि र नेपाली कङ्ग्रेसको लागि अर्पित गर्नुभयो। र उहाँहरूले नेपाली कङ्ग्रेसभित्रका कार्यकर्ताहरूलाई पनि न्याय दिने र सम्मान दिने, साथीहरू जो लोकतन्त्रका लागि लडेका थिए, शहीद परिवारका मानिसहरू, लोकतन्त्रका लागि जेल नेल बसेका मानिसहरूलाई समान अवसर दिने, न्यायोचित व्यवहार गर्ने, सम्मानपूर्वक व्यवहार गर्ने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूको सुख दुःखमा साथ दिने, उहाँहरूको परिवार कसैले दुःख पाएको छ भने त्यहाँ गएर साथ दिने, हौसला बढाउने र आफू पनि निरन्तर लोकतन्त्रको लागि सङ्घर्ष गरिरहने र लोकतन्त्रलाई यो देशमा पुनर्स्थापित गराएर आज जुन एउटा संविधान हामीले मौलिक हक सहितको जुन संविधान पाएका छौँ त्यो उहाँहरूको योगदान हो। तर अहिले बिस्तारै के देखिन्छ भने हिजो जसरी राजनीतिक व्यक्तित्वहरूको पार्टीभित्र एउटा सम्मान थियो, जेलनेल गएका व्यक्तिहरूको पार्टीमा सङ्घर्ष गरेका व्यक्तिहरूको पार्टीभित्र एउटा सम्मान थियो, उहाँहरूको सेइङ चल्थ्यो, उहाँहरूको सेयरिङ चल्थ्यो। तर बिस्तारै अहिले नेपाली कङ्ग्रेसभित्र पार्टीको लागि लगानी गरेका साथीहरू, पार्टीको लागि जेलनेल गएका, लोकतन्त्रका लागि जेलनेल गएका, लोकतन्त्रका लागि सङ्घर्ष गरेका, दुःख पाएका मानिसहरूको सेइङ र सेयरिङ कम हुँदैछ। तर त्यसको बदलामा के छ भने अन्य नयाँ व्यक्तिहरू हाबी हुँदै गइरहेको स्थिति छ, जसले गर्दा हामी के देख्छौँ भने जुन गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहको पालाको नेपाली कङ्ग्रेसलाई हेर्ने हो भने त्यो दाँजोमा तपाईँले भन्नुभएको कुरा ठिक हो। त्यो बेला नेपालको राजनीतिको मूल बिन्दु, मूल धारमा जहिले पनि नेपाली कङ्ग्रेस रह्यो र नेपाली कङ्ग्रेसको नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला उहाँहरू जहिले पनि नेपालको राजनीतिको मियोको रूपमा रहनुभयो र तत्कालीन अवस्थामा कुनै पनि राजनीतिक दलले नेपाली कङ्ग्रेसको सहमति बगैर कुनै पनि किसिमको गतिविधि सञ्चालन गर्दाखेरि नेपाली कङ्ग्रेसको सहयोगको आवश्यकता महसुस गर्नुपर्ने परिस्थिति थियो। तर अहिलेको स्थिति हेर्ने हो भने त्यो स्थिति देखिँदैन। हामी निर्वाचनमा पनि लज्जाजनक रूपले पराजित भएका छौँ। तर बिस्तारै हामी कोसिस गर्दैछौँ कि नेपाली कङ्ग्रेसलाई पुनः यो देशको नम्बर 1 पार्टी कसरी स्थापित गर्न सकिन्छ, नेपाली कङ्ग्रेसलाई कसरी निष्ठाको राजनीतिमा हिँडेका व्यक्तिहरू, निष्ठाको राजनीति गर्नुभएका व्यक्तिहरू जोसँग पैसा छैन तर निष्ठा छ, समर्पण छ, लोकतन्त्रप्रतिको योगदान छ, लामो समयसम्म जेलनेल बस्नुभएको छ, पार्टीको लागि अहोरात्र खटिरहनु भएको छ, उहाँहरूसँग पैसा नभएकै आधारले चाहिँ पार्टीबाट न्याय नपाउने स्थिति जुन निर्माण हुन्छ त्यो अन्त्य होस्, त्यो हुनु हुँदैन भन्नेतर्फ चाहिँ हामी कोसिस गरिरहेका छौँ। र मलाई लाग्छ बिस्तारै हामीले जुन एउटा सपना देखेका थियौँ कि नेपाली कङ्ग्रेस जुन लोकतन्त्रवादी पार्टी हो, यो देशको नम्बर 1 पार्टी भएर लोकतान्त्रिक प्रक्रियालाई र अहिले जुन संविधान लोकतान्त्रिक संविधान बनेको छ, नेपालको संविधानलाई कार्यान्वयन गराउने जुन दायित्व नेपाली कङ्ग्रेसको काँधमा छ, यो पुरा गराउन हामी नेपाली कङ्ग्रेसलाई पुनः सशक्त विचार र सुदृढ सङ्गठन निर्माण गर्ने अभियान लिएर अगाडि बढ्छ।
तपाईँले सङ्गठन निर्माण गर्ने बताउनु भयो र सुदृढ सङ्गठन बनाएर अगाडि बढ्ने भन्नुभयो, सँगै तपाईँले पहिलो पार्टी हामी हुन्छौँ त्यसका लागि प्रयत्न गर्छौँ भन्नुभयो। तर यति बेला हामीले गिरिजालाई किन पनि सम्झिरहेका छौँ भने उहाँले विवादहरू भए पनि, टसलहरू भए पनि उहाँले म्यानेजमेन्ट गर्नुभएको थियो। तपाईँलाई म स्मरण गरौँ, 2051 सालमा नेपाली काङ्ग्रेस जब कमजोर अवस्थामा पुग्यो मध्यावधि निर्वाचनबाट, एमाले एकमाना सरकार बनायो। त्यसभन्दा पछाडि 54मा स्थानीय तहको निर्वाचन भयो। स्थानीय निर्वाचनमा पनि काङ्ग्रेस कमजोर भइसकेपछि गिरिजाप्रसाद कोइरालाले 56 सालमा आफ्नै अडान भनौँ अथवा बुद्धिमत्तापूर्ण काम गरेर 56 सालमा नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनु भयो, होइन? त्यो मात्रै होइन कि त्यसभन्दा पछाडि आउने हो भनेदेखि 62-63को जनआन्दोलन र माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनका लागि गिरिजाको भूमिका अहम रह्यो। तर मैले यहाँनिर सोध्न खोजेको, नेपाली काङ्ग्रेस यति बेला आफ्नै पार्टीभित्र भनौँ न आरोप प्रत्यारोप अन्तर्घातको शिकार भइरहेको छ, अन्तर्घात रोक्न सकिरहेको छैन हैन। यस्तो अवस्थामा पार्टीभित्र अन्तर्द्वन्द्व छन्, छरपष्ट भएर रहेका छन्, अनि कसरी अगाडि बढाउने, कसरी सम्भव हुने? जबकि तपाईँको चाहिँ नेता चयन गर्दाखेरि पनि भागबन्डा भएको छ, आफ्नै मान्छे राखेको भनेर आरोपहरू लागेको छ, बिच्केका नेताहरू असन्तुष्ट भएर अन्य स्थानमा जानुभएको छ। भनेपछि तपाईँले भने जस्तो सुध्रेर गइहाल्ने सम्भावना कठिन त होला फेरि।
होइन, हामीले के देख्छौँ भने कुनै पनि देशभित्र चाहिँ सबै मानिसलाई यो राज्य मेरो हो, हैन, यो शासन मेरो हो भन्ने अनुभूति हुनुपर्छ। यो देश मेरो हो, राज्य मेरो हो, शासन मेरो हो भन्ने अनुभूति, देश मेरो हो तर शासन मेरो होइन भन्ने अनुभूति भएन भनेदेखि असन्तुष्टिहरू बढेर जान्छ। जस्तै योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने मधेस आन्दोलनमा देशमा मधेस आन्दोलन भयो। मधेस आन्दोलनले के भनेको थियो भने यो देश मेरो हो तर राज्य मेरो होइन, राज्य मेरो भएको अनुभूति भएन भनेर असन्तुष्टि भयो। तर हामीले संविधान निर्माण गर्ने प्रक्रियामा उहाँहरूलाई समेट्यौँ। आज उहाँहरूलाई बिस्तारै यो फिलिङ दिइरहेका छौँ कि यो देश पनि सबैको हो र यो शासन पनि सबैको हो भन्ने फिलिङ यो संविधानले जुन दिन सफल भएको छ। त्यसैले यो पार्टीभित्र पनि के हुन्छ भने पार्टी मेरो हो, सबैलाई यो फिल छ, यो पार्टी मेरो हो, नेपाली कङ्ग्रेस मेरो हो, मेरो नेपाली कङ्ग्रेस हाम्रो हो, यो सबैलाई फिल हुन्छ। तर नेपाली कङ्ग्रेसभित्रको जुन शासन हो, जसले शासन गरिरहेका हुनुहुन्छ, उहाँहरूले त्यो शासन पनि हाम्रो हो भन्ने फिलिङ हुनु पर्यो कि त्यो शासनमा सबैको पहुँच हुनु पर्यो, सबैको सेइङ चल्नु पर्यो, सबैको सेयरिङ चल्नु पर्यो।
कल्याण गुरुङज्यू, तपाईँ कुराकानी गर्दा गर्दै हाम्रो टेलिफोन सम्पर्कमा गिरिजाप्रसाद कोइरालाको डकुमेन्ट्री निर्माण गर्नुभएका होइन, जगत नेपाल, पत्रकार जगत नेपाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हजुर हजुर।
उहाँलाई म स्वागत गर्छु, तपाईँ कुराकानी म कन्टिन्यू गर्छु। जगत नेपालज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
हामीले आज कार्यक्रममा आज गिरिजाप्रसाद कोइरालाको आठौँ स्मृति दिवस हो। स्मृति दिवसको अवसरमा तपाईँभन्दा अगाडि मैले कुराकानी गरिरहेको छु नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङसँग, जो युवा नेता पनि हुनुहुन्छ। तपाईँलाई मैले स्वागत गरेर एउटा प्रश्न राखिहालेँ र त्यही प्रश्नमा म उता कल्याण गुरुङकोबाट पनि जानेछु। तपाईँले गिरिजाप्रसाद कोइरालाको जीवनीमै आधारित डकुमेन्ट्री निर्माण गर्नुभएको छ। गिरिजा बिनाको नेपाली काङ्ग्रेसको अहिलेको अवस्था कस्तो पाउनु भएको छ?
पहिला म क्लियर गरौँ, गिरिजाप्रसाद कोइरालाको डकुमेन्ट्री मैले निर्माण गरेँ होइन, मैले हाइज्याकिङ उहाँले गरेको एउटा घटनाको डकुमेन्ट्री हो र उहाँको जीवनी चाहिँ मैले लेखेँ, अटोबायोग्राफी, त्यो म क्लियर गर्न चाहन्छु होइन। जस्तो गिरिजाप्रसाद कोइरालाको सबभन्दा ठुलो चिज चाहिँ मलाई लाग्छ 2007 सालको आन्दोलनदेखि 2062 63 र गणतन्त्रको घोषणासम्म निरन्तर राजनीतिमा संलग्न हुने एउटा जुन उहाँले देखाउनु भयो र सधैँ एकदम की पर्सनको रूपमा बसेर, त्यो चाहिँ उहाँको जीवनको सबभन्दा माथिल्लो कुरा हो। र माओवादी सशस्त्र विद्रोहमा झन्डै 17,000 मान्छेहरू मरिसकेको अवस्थामा माओवादी जसलाई राज्यले आतङ्ककारी घोषणा गरेको थियो, उनीहरूको रेड कर्नर नोटिस जारी भएर गरेको शक्तिलाई ल्याएर डेमोक्रेटिक फ्रेमभित्र हाल्न सक्नुभयो। मलाई लाग्छ गिरिजाप्रसाद कोइरालालाई इतिहासले सम्झिने चिज त्यही एउटा मेजर कुरा हो। र अर्को चाहिँ जुन गणतन्त्रको घोषणा भयो नेपालमा, निरङ्कुश राज संस्था थियो जसले प्रजातन्त्रलाई सधैँ कमजोर बनायो विभिन्न कोणबाट। जनताले चाहिँ राजतन्त्रलाई स्थापित गर्यो 7 सालमा, तर राजतन्त्रको काम चाहिँ सधैँ प्रजातन्त्रलाई कमजोर पार्ने, जनताका अधिकारहरू खोस्ने, त्यो राजतन्त्रलाई विस्थापित गरेर नेपाललाई गणतन्त्रमा लैजाने काम गिरिजाप्रसाद कोइरालाले नआँटेको भए सम्भव थिएन। यो दुईटा कुरा चाहिँ उहाँलाई सम्झिनुपर्छ जस्तो मलाई लाग्छ।
अब म कल्याण गुरुङपट्टि जान्छु। कल्याण गुरुङले भन्दै हुनुहुन्थ्यो संविधान निर्माण गर्नका लागि सबै पक्षलाई हामीले समेट्यौँ र देशलाई एउटा अनिश्चयको बाटोबाट हामीले मुक्त गराएका छौँ र अहिले देश स्वावलम्बनको बाटोतिर अघि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि वाम गठबन्धनका नेताहरू होइन यति बेलाको सरकारले समृद्धिको सपना देख्न पाएको छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। कल्याण गुरुङज्यू, तपाईँको कुराकानीलाई कन्टिन्यू गर्न सक्नुहुन्छ।
अनि त्यस्तै पार्टीभित्र पनि मैले अघि भने नेपाली कङ्ग्रेस पार्टीभित्र पनि यो पार्टी हामी सबैको हो, हैन? पार्टीको शासनमा पनि सबैको सहभागिता छ, सबैको पहुँच छ, सबैको सेइङ चल्छ, सबैको सेयरिङ चल्छ भन्ने अनुभूति हुनु पर्यो। पार्टीभित्र पार्टीको शासनमा अथवा संस्थापनमा बस्नुभएका मानिसहरूलाई मन परेका अनुहारहरूले रोजी रोजी खोजी खोजी अवसर पाउने, उहाँहरूलाई रोजी रोजी खोजी खोजी अवसर दिने, आफूलाई मन नपरेको अनुहारहरूलाई अवसरबाटै वञ्चित गर्ने, कुनै पनि अवसर नदिने, न्याय नदिने, पार्टीमा दुःख पाएका मानिसहरूलाई कुनै पनि न्याय नदिने, पार्टीमा लामो समयदेखि योगदान गरेका जेलनेल बसेका मानिसहरूलाई होइन, लामो समयदेखि सङ्घर्ष गरेका मानिसहरूलाई, शहीदका परिवारहरूलाई कुनै अवसर नदिने, तपाईँलाई के अरे उहाँहरूलाई सम्मानपूर्वक व्यवहार समेत नदिने हो भने निश्चित रूपमा असन्तुष्टिहरू बढ्छन्। त्यसैले यी असन्तुष्टिहरूलाई व्यवस्थापन गर्नको निम्ति पार्टीभित्रका नेतृत्व तहले सबै साथीहरूलाई कसरी न्याय समान न्याय वितरण गर्न सकिन्छ, कसरी सबैलाई के छ भने सम्मान दिन सकिन्छ, कसरी सबैको सेइङ चल्ने र सेयरिङ चल्ने वातावरण निर्माण गर्न सकिन्छ भन्नेतर्फ आफ्नो क्षमता प्रदर्शन गरिरहनु पर्दछ। र त्यो स्वर्गीय गिरिजाप्रसाद कोइराला, स्वर्गीय कृष्णप्रसाद भट्टराई, स्वर्गीय गणेशमान सिंहमा त्यो क्षमता थियो। बीपी कोइराला, महामानव बीपी कोइरालामा त्यो क्षमता थियो कि उहाँहरूले पार्टीको दुःख पाएका साथीहरूलाई न्याय दिने, पार्टीमा दुःख गरेका साथीहरूलाई के छ भने राजनीतिक सम्मान दिने, राजनीतिक न्याय दिने त्यो क्षमता राख्नुहुन्थ्यो र त्यो उहाँहरूको क्षमता राखेर उहाँहरूले अवसर दिनुहुन्थ्यो, जसको कारणले गर्दा उहाँहरूको एउटा राजनीतिक उचाइ बढेको थियो र राष्ट्रभित्र पनि सबै राजनीतिक दलहरूभन्दा नेपाली कङ्ग्रेस चाहिँ अग्लो पार्टीको रूपमा थियो, मियो पार्टीको रूपमा थियो र सबै राजनीतिक दलको नेताहरूभन्दा उहाँहरूको छवि पनि स्वर्गीय गिरिजाप्रसाद कोइराला, स्वर्गीय कृष्णप्रसाद भट्टराई, स्वर्गीय गणेशमान सिंहको छवि पनि एउटा उच्च थियो, जसले सबै राजनीतिक दलहरूलाई एउटा मियोको रूपमा उहाँहरूलाई हेर्थ्यो र सबै राजनीतिक दलहरूले उहाँहरूसँग सल्लाह गरेर उहाँहरूलाई एउटा अभिभावकको रूपमा स्वीकार गरेर चाहिँ सबै राजनीतिक दलहरूले सरसल्लाह गरेर आफ्ना क्रियाकलापहरू अगाडि बढाउँथे। हामी चाहन्छौँ अब नेपाली कङ्ग्रेसभित्र पनि त्यो किसिमको नेतृत्व क्षमताको विकास हुन सकोस् र नेपाली कङ्ग्रेस पार्टी पनि त्यो रूपमा एउटा सुदृढ सङ्गठन र सशक्त विचार लिएर अगाडि बढ्न सकोस्। त्यसको निम्ति हामी अब क्रियाशील हुने जमर्को गर्दैछौँ।
म जगत नेपाललाई सोध्न चाहन्छु, त्यसो भएदेखि मियो गुमेको अवस्थामा पुगेको हो नेपाली काङ्ग्रेस यति बेला हेर्दाखेरि जगत नेपालज्यू?
नेपाली कङ्ग्रेसमा जुन प्रकारको विधि र प्रक्रिया थियो, डेमोक्रेटिक सिस्टम थियो, त्यो सिस्टम चाहिँ अलिकति कमजोर भएको हो कि जस्तो मलाई लाग्छ। नेतृत्वको जुन भावना छ, यो कल्याण गुरुङले भन्नुभयो, जनताको चाहना र देशको आवश्यकता हेरेर जुन निर्णय गर्थे पहिलो जेनेरेसनका नेताहरूले, अहिले चाहिँ मलाई लाग्छ कहीँ न कहीँ त्यो चाहिँ धनमा, डनमा र अलिकति नजिकको मान्छेहरूमा गइरहेछ र काम गर्ने कार्यकर्ताहरूलाई काखापाखा गरिरहेछ र गुटबन्दीको चरम स्वरूप देखिरहेछ, जुन चाहिँ मलाई लाग्छ कङ्ग्रेसका लागि घातक छ। त्यो कङ्ग्रेसलाई मात्रै घातक छैन कि नेपालको प्रजातान्त्रिक आन्दोलनलाई पनि त्यसले कमजोर बनाउँछ जस्तो मलाई लाग्छ। किनभने नेपालको इतिहास प्रतिपक्ष यति कमजोर कहिले पनि भएको थिएन र उसको नेपाली कङ्ग्रेसको इतिहासमा पनि यति कमजोर उपस्थिति सदनमा चाहिँ कहिले पनि थिएन। यो चिज चाहिँ नेतृत्वले बुझ्न सक्यो र डेमोक्रेटिक सिस्टमलाई ओन गर्न सक्यो, आफ्नो जुन सिद्धान्तमा त्यो स्थापित भएको थियो त्यो सिद्धान्तलाई रिज्युम गर्न सक्यो भने मात्रै यसले पूर्ववत अवस्थामा जान सक्छ र त्यसमा चाहिँ नेतृत्वको चरित्र जुन काम गर्ने स्वरूप छ त्यसमा आमूल परिवर्तन हुनुपर्छ जस्तो मलाई लाग्छ।
कल्याण गुरुङज्यू, तपाईँ युवा नेता पनि हुनुहुन्छ, त्यस भएदेखि नेपाली काङ्ग्रेसले अब प्रतिपक्षमा एउटा प्रभावशाली भूमिका होइन, छाया सरकारको पनि कुराकानी गर्नुभएको छ। विशेष गरी सत्तापक्ष र प्रतिपक्ष भनेको दुईटै एउटा शक्तिशाली हुन्छन्। शक्तिशाली नेपाली काङ्ग्रेस प्रतिपक्षमा कहिले रहन्छ? तपाईँहरूले पार्टीमा कसरी दबाब दिनुहुन्छ?
होइन, हामी यो सरकारै बनाउने उसमा हौँ। हामीले सरकार बनाउन सक्थ्यौँ यदि हाम्रा चाहिँ गतिविधिहरू सही भएका भए, हामीले निर्णयहरू सही गरेको भए हामी छाया सरकार बनाउनु पर्ने बाध्यतात्मक स्थितिमै हुन्थेनौँ। हामी सरकारै बनाउन सक्थ्यौँ नि, सरकारै बनाउन सक्थ्यौँ, राम्रो सिट जित्न सक्थ्यौँ प्रतिनिधि सभामा, राम्रो सिट हामी के छ भने जित्न सक्थ्यौँ प्रदेश सभामा। तर अहिले परिस्थिति कस्तो, 7वटा प्रदेशमा हामी हारेको स्थिति, नराम्रोसँग प्रतिनिधि सभाको प्रत्यक्षतर्फ हामी नराम्रोसँग पराजित भएको स्थिति, यो स्थिति किन आयो त? यो स्थिति आउनमा उहाँहरूले गरेको, नेतृत्वले गरेको जुन निर्णय हो त्यो निर्णय गलत रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। विधान अनुसार पार्टी चल्नुपर्छ कि पर्दैन? विधानले तोकेको सङ्ख्याको परिधिभित्र रहेर कार्य सम्पादन समिति गठन हुनुपर्छ, विधानले तोकेको सङ्ख्याको परिधिभित्र रहेर संसदीय समिति निर्माण हुनुपर्छ। विधानभन्दा बाहिर जाने अधिकार त कसैलाई छैन। त्यसैले विधान त पार्टी चलेन भनेदेखि यस्तो स्थितिहरू आउँछ। हामी के चाहन्छौँ भनेदेखि हामी छायामा नबसौँ। आज बाध्यता कस्तो भने हामी छायामा बस्नुपर्ने स्थिति भयो नि त, छाया सरकार निर्माण गर्नुपर्ने बाध्यात्मक स्थिति भयो नि त। यो हाम्रो रहर होइन नि, हाम्रो रहर त सरकार गठन गर्ने स्थिति हो। त्यसैले अब कसै कसैलाई अब मन्त्री हुने रहर पुरा गर्नलाई, अब कसै कसैलाई अरू केही हुने रहर पुरा गर्नलाई छाया सरकार निर्माण गर्ने भन्ने कुरो चाहिँ होइन। यो छाया मन्त्रीको केही अर्थ रहँदैन, होइन। हाम्रो भनाइ के हो भने अहिलेको जुन सरकार छ, अहिलेको सरकारलाई हामी 100 दिनको समय दियौँ। यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा कुनै पनि सरकार निर्माण हुँदाखेरि उसलाई हनिमुन पिरियड 100 दिनको दिइन्छ र हामी उहाँहरूलाई मधुमासको समयावधि 100 दिनको दिन्छौँ। 100 दिनसम्म उहाँका क्रियाकलापहरू हेर्छौँ, राम्रा कामहरू गर्नुभयो भने हामी प्रशंसा गर्छौँ, नराम्रा कामहरू गर्नुभयो भने हामी खबरदारी गर्छौँ र त्यसको विकल्पमा आफ्ना प्रस्तावहरू सदनमा लिएर आउँछौँ। र सदनमा हामी एकजुट भएर हामी प्रस्तुत हुन्छौँ। सदनमा अहिलेको सरकारले जे जे कुराहरू लिएर आउँछ, यदि ती कुराहरू संविधान सम्मत छैन, संविधानसँग बाजियो भने त्यो कुरा हामी सदनमा उठाउँछौँ। कार्यपालिकाले गरेका कुनै पनि कुराहरू गलत छन् भने हामी त्यो कुराहरू सदनमा उठाउँछौँ। न्यायपालिकालाई कतैबाट दबाब दिनु हुँदैन। न्यायपालिका स्वतन्त्र हुनुपर्छ, न्यायपालिका निष्पक्ष हुनुपर्छ। स्वतन्त्र र निष्पक्ष न्यायपालिकाले लाई स्वतन्त्रतापूर्वक र निष्पक्षतापूर्वक कार्य सम्पादन गर्न दिनुपर्छ भन्ने कुरा हामी उठाउँछौँ। त्यसै गरेर जुन संविधानले दिएका मौलिक हक अधिकारहरू छन्, मौलिक हक अधिकारमा कहीँ पनि के छ भने कुण्ठित पार्ने काम यदि कार्यपालिकाबाट हुन्छ भनेदेखि हामी त्यसको विरुद्ध सदनमा प्रस्तुत हुन्छौँ। र आम जनताका जुन समस्याहरू छन्, ती समस्याहरू जसलाई हिजो हामीले सम्बोधन गरिरहेका थियौँ, विकास निर्माणका कुराहरू जुन कुराहरूलाई अघिल्लो सरकारले लिएर आएको थियो, ती कुराहरूलाई पनि यदि कार्यपालिकाले कतैबाट ठेस पुर्याउने काम गर्छ भने त्यसको विरुद्ध पनि हामी सदनमा प्रस्तुत हुन्छौँ। तर सदनमा प्रस्तुत हुनु अगाडि घर बलियो हुनुपर्छ। घर बलियो भयो भने मात्रै हामी त्यसमा बाहिर एकीकृत रूपले जान सक्छौँ। घर आन्तरिक व्यवस्थापन गर्नु पर्यो। लोकतन्त्रभित्र, पार्टीभित्र पनि लोकतन्त्रमा आन्तरिक व्यवस्थापन हुन्छ, हरेक पार्टीमा हुन्छ। नेपाली कङ्ग्रेसभित्र पनि आन्तरिक व्यवस्थापन हुन आवश्यक छ। आन्तरिक रूपले सबैलाई मेरो सेइङ यसमा छ, मेरो सेयरिङ पनि यसमा छ, मेरो सेइङ पनि चल्छ, मेरो सेयरिङ पनि चल्छ, मलाई यहाँ न्याय पाउँछु, मैले यहाँ काम गरेँ भनेदेखि मैले अवसर पाउँछु, मैले यहाँ दुःख गरेँ भने मैले न्याय पाउँछु। र न्याय पाउने, अवसर पाउने जुन वातावरण के छ भने पार्टीभित्र सिर्जना हुन सक्नुपर्छ। तर आफूलाई मन नपरे पनि यदि काम गरेका मानिसहरू योग्य मानिसहरू छन् भने उनीहरूलाई अवसर दिनुपर्छ भन्ने अवसर पाउँछ। नेपाली कङ्ग्रेसमा काम गर्यो भने योग्यताको आधारले, निरन्तरताको आधारले, पार्टीमा दुःख गरेको आधारले अवसर पाइन्छ भन्ने मानिसमा यदि अनुभूति हो भने मानिस पर्खिन सक्छन्, पर्खेर निरन्तर लागिरहन सक्छन्। त्यसैले सबैभन्दा पहिलो काम के हो भने नेतृत्व तहले घरलाई बलियो बनाउनुपर्छ। पार्टीभित्र आन्तरिक व्यवस्थापन गरेर, आन्तरिक लोकतन्त्रलाई पार्टीभित्र सुदृढ गरेर, आन्तरिक व्यवस्थापनलाई अझ व्यवस्थित पारेर हामीले नेपाली कङ्ग्रेसलाई सुदृढ बनायो भने त्यसको झल्को सदनमा जान्छ र सदनमा पनि हामी एकजुट भएर प्रस्तुत हुन्छौँ र त्यो एकजुट भएर सदनमा हामी प्रस्तुत भयो भने त्यसको म्यासेज देशभरि जान्छ र देशभरिको आम जो नेपाली कङ्ग्रेसका समर्थकहरू हुनुहुन्छ उहाँहरूमा एउटा उत्साह आउँछ, एउटा ऊर्जा आउँछ, एउटा के छ भने सशक्त धारा प्रवाह रूपले उहाँहरूमा आत्मबल आउँछ। र त्यो आत्मबलले मलाई लाग्छ भोलिको दिनमा नेपाली कङ्ग्रेसलाई यो देशको नम्बर 1 पार्टी बनाउनलाई उहाँहरूलाई काम गर्ने ऊर्जा प्राप्त हुन्छ र उहाँहरूले हरेक कार्यकर्ताले काम गर्नुभयो भने मलाई लाग्छ भोलि यो देशको नम्बर 1 पार्टी नेपाली कङ्ग्रेस हुन सक्छ। त्यो अवस्थामा हामी छाया सरकार बनाइरहनु पर्दैन, हामी सरकार बनाउने नै स्थितिमा पुग्न सक्छौँ।
अब अन्त्यमा जगत नेपालजी, उहाँ पनि होल्डमै हुनुहुन्छ। चुनावमा पराजित हुँदैमा काङ्ग्रेस कमजोर भइहाल्ने थियो कि थिएन र आगामी दिनमा नेपाली काङ्ग्रेसले कल्याण गुरुङले भने जस्तै आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनका लागि नेतृत्व तहले घरलाई बलियो बनाउनु पर्छ भन्ने कुरामा तपाईँ कतिको सहमत हुनुहुन्छ अन्त्यमा?
होइन, त्यो एकदमै जानुपर्ने विषय त्यही नै हो। तर त्योभन्दा अगाडि जस्तो कल्याण गुरुङले भन्नुभयो न्यायपालिकालाई स्वतन्त्र राख्नुपर्छ भनेर भन्नुभयो, कङ्ग्रेसको नेतृत्वले जवाब दिनु पर्यो कि उहाँहरूले न्यायपालिकाको बारेमा जुन सर्वमान्य सिद्धान्त थियो नेपाली कङ्ग्रेसले उसको स्थापना कालदेखि, त्यो किन उहाँहरूले सुशीला कार्की विरुद्ध महाभियोग ल्याउनु भयो र फिर्ता गर्नुभयो? पुलिसको केसमा सानो झिनो मसिनो केसमा उहाँहरू किन फस्नुभयो? राजदूत नियुक्तिको विषयमा उहाँहरूले कस्तो कस्तो मान्छेहरूलाई नेपाली कङ्ग्रेस सरकारले नियुक्ति गर्यो? यो सबै विषयहरूको जनताले मूल्याङ्कन गरेर नेपाली कङ्ग्रेसलाई सबक दिएको हो। मलाई लाग्छ समानुपातिकमा जुन भोट उसले पाएको छ त्यस कारणले उसले आफूलाई सुधार गर्यो भने फेरि आउन सक्ने सम्भावना छ। तर नेतृत्वले आफूलाई आमूल परिवर्तन गरेर उसको सङ्गठन स्वरूपदेखि लिएर उसको जुन काम गर्ने स्टाइल छ, अब हामी जनताको इस्युमा मात्रै जान्छौँ भन्ने कुराको एसुरेन्स गरेर विश्वास दिलायो भने मलाई लाग्छ त्यो सम्भावना छ। किनभने उसको सङ्गठन छ, देशभरिमा उसको भोट 50,000को हाराहारीमा पनि फरक छैन, त्यस कारणले असम्भव छैन। तर धेरै ठुल्ठुला घरहरू भत्किरहेको छ, नेपाली कङ्ग्रेस त्यसबाट पाठ लिएन भने ऊ एकदमै अप्ठ्यारो अवस्थामा छ जस्तो मलाई लाग्छ।
कल्याण गुरुङजी, उहाँको जवाफ दिनुहुन्छ?
होइन, उहाँले जुन कुरा भन्नुभयो होइन, त्यो कुराहरू त बाहिर जगजाहेर कुराहरू हुन्, सबैले थाहा पाएकै कुराहरू हुन्। त्यसैले हामीले जुन जुन त्रुटिहरू गऱ्यौँ हिजोको दिनमा, भोलिको दिनमा हामीबाट ती त्रुटिहरू हुँदैनन्। भोलिको दिनमा हामीले ती त्रुटिहरू गर्नु हुँदैन। लोकतन्त्रमा मान्छे हो, मानिसबाट के छ भने गल्ती हुनसक्छ, तर जुन गल्ती भयो त्यो गल्तीलाई नै हामीले के छ भने निरन्तरता दिने पक्षमा हामी हुँदैन। त्यो गल्तीलाई हामी कसरी सुधार गरेर, मानिस भइसकेपछि गल्तीलाई सुधार गरेर विवेक प्रयोग गरेर हामी अगाडि बढ्नुपर्छ। त्यसैले हामीले बारम्बार के भनेका छौँ भने मानिसमा मस्तिष्क भएर मात्रै हुँदैन, विवेक पनि हुनुपर्छ। मानिसमा केवल सास मात्रै भएर हुँदैन, उसमा हृदय पनि हुनुपर्छ। हृदय बिनाको सास र विवेक बिनाको मस्तिष्कको के छ भने कुनै अर्थ हुँदैन। र हामी हरेक मानिसले के छ भने विगतलाई मात्रै हेरेर होइन कि भविष्यलाई पनि हेरेर हिँड्नुपर्छ। र विगतमा जे जे कुराहरू हाम्रा कुराहरू अलोकप्रिय भए ती कुराहरूलाई हामीले सुधार गरेर, हामीले गरेका कामहरू जुन जुन अलोकप्रिय भए ती कुराहरूलाई सुधार गरेर हामीले लोकप्रिय कामहरू, आम जनताका भावनाहरू के छ भने हामीले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बिचमा जुन सन्तुलित वातावरण हुन्छ त्यो सन्तुलित वातावरणलाई निर्माण गरेर होइन हामी अगाडि बढ्ने कुराहरू। त्यसै गरेर यो संविधानलाई कार्यान्वयन गराउन कसरी हामी सक्छौँ, कसरी सबै दलहरूसँग हामीले वार्ता र सहकार्यको वातावरण अपनाउने र यो संविधानलाई कार्यान्वयन गराउने त्यतातिर हामी लाग्नुपर्ने स्थिति छ। त्यसैले आम नागरिकहरूले के के, नेपाली कङ्ग्रेसले के के काम गरोस्, आम नागरिकका दैनिक समस्याहरूलाई हल गर्नको निम्ति नेपाली कङ्ग्रेसले के के गरोस् भनेर उहाँहरू चाहनुहुन्छ, हामी आम नागरिकको पक्षमा, उहाँहरूले उठाउने आवाजहरूको पक्षमा, उहाँहरूको सुख दुःखको पक्षमा हाम्रा मुद्दाहरूलाई केन्द्रित गर्ने प्रयास गर्छौँ। र अब हामी सकारात्मक बाटोतर्फ, यो देशलाई समृद्धिको दिशातर्फ, समृद्ध नयाँ नेपाल निर्माण गर्ने दिशातर्फ हामी हाम्रा पाइलाहरू अगाडि बढाउँछौँ। र अहिले के देखिएका छन् भने खास गरिकन 4-5 वटा समस्याहरू देखिएका छन्। पहिलो समस्या बेरोजगारको समस्या।
छोटकरीमा भन्नु होला।
हजुर, धेरै मानिसहरू विदेश जानुपर्ने बाधात्मक स्थिति छ।
छोटकरीमा जवाफ दिनु होला।
त्यो बाधात्मक स्थितिको अन्त गरेर स्वदेशभित्रै रोजगार बनाउनु पर्ने स्थिति छ। दोस्रो, यो संविधान कार्यान्वयन गराउने जुन जटिलता छ, यो संविधान कार्यान्वयन गराउनलाई हामी लाग्नुपर्ने स्थिति छ। तेस्रो, लोकतन्त्रलाई, लोकतन्त्रले दिएका मूलभूत मूल्य मान्यताहरूलाई स्थापित गरेर त्यसलाई संरक्षण गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसमा नेपाली कङ्ग्रेस लाग्नुपर्ने स्थिति छ। चौथो, सबैभन्दा गरिब र किसानहरूको जुन समस्या छ, गरिब, किसान, एकल महिला, वृद्ध वृद्धाहरूको जुन समस्या छ, त्यो समस्यालाई सम्बोधन गर्नुपर्ने स्थिति छ। र पाँचौँ सबैभन्दा महत्त्वपूर्ण समस्या भनेको शिक्षा, स्वास्थ्यमा जुन किसिमको अहिले विकृतिहरू आइरहेको छ, त्यो विकृतिहरूलाई रोकेर हामीले कसरी आम नागरिकलाई सर्वसुलभ रूपले शिक्षा र स्वास्थ्य दिलाउन सक्छौँ, त्योतर्फ नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्ने स्थिति हामी देखाएका छौँ र यही मुद्दाहरूमा हामी केन्द्रित भएर सदनमा हामी प्रस्तुत हुन्छौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
उहाँहरू हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङ र हामीले कार्यक्रमको दोस्रो खण्डमा पत्रकार जसले गिरिजाप्रसाद कोइरालाको बायोग्राफी लेख्नुभएको थियो र उहाँले हाइज्याकिङ अफ डेमोक्रेसी, प्रजातन्त्रको अपहरण एउटा डकुमेन्ट्री पनि निर्माण गर्नुभएको थियो, पत्रकार जगत नेपाल। उहाँहरू दुवैजनासँग आज हामीले गिरिजाप्रसाद कोइरालाको 8औं स्मृति दिवसको अवसर पारेर गिरिजाप्रसाद कोइरालाका पालामा भएका नेपाली काङ्ग्रेस र आगामी नेपाली काङ्ग्रेसका भूमिकाका बारेमा कुराकानी गऱ्यौँ। दुवै अतिथिहरूलाई कार्यक्रममा सहभागी बनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल, पहाड, तराई।